क्रिकेट आधिकारिक रूपमा सन् 2028 को लस एन्जलस ओलम्पिक्समा फर्किने भएको छ र यसको मिति पनि औपचारिक रूपमा सार्वजनिक गरिएको छ। अप्रिलमा टिम सङ्ख्या र स्थान तय भएपछि अब इन्टरनेसनल ओलम्पिक कमिटी आइसिसीले घोषणा गरेको छ। लस एन्जलस 2028मा पुरुष तथा महिला दुवै श्रेणीका टी-20 क्रिकेट प्रतिस्पर्धा 12 जुलाईदेखि 29 जुलाई 2028सम्म सञ्चालन हुनेछ। महिला फाइनल 20 जुलाईमा हुनेछ भने पुरुष फाइनल 19 जुलाईमा हुनेछ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
यो घोषणा क्रिकेटका लागि ऐतिहासिक क्षण हो, किनभने यो खेल दोस्रो पटक ओलम्पिकमा समावेश हुँदैछ। पहिलो पटक सन् 1900 को पेरिस ओलम्पिकमा बेलायत र फ्रान्सबीच एक मात्र खेल भएको थियो, जहाँ बेलायतले स्वर्ण पदक जितेको थियो। प्रत्येक लिङ्गका लागि 6 टिम प्रतिस्पर्धामा सहभागी हुनेछन् र प्रत्येक प्रतियोगितामा 90 खेलाडी कोटा छुट्याइएको छ, जसअनुसार 15 सदस्यीय टोली तोक्न सकिनेछ। सबै खेलहरू लस एन्जलसबाट 50 किमी टाढा पर्ने पोमोना फेयरप्लेक्समा हुनेछ। अधिकांश दिन दुई खेल हुनेछन्। यसको समय बिहान 9 बजे र बेलुका 6:30 बजे हुनेछ। क्रिकेटको ओलम्पिकमा पुनरागमनलाई विश्वव्यापी विस्तारको ठूलो फड्कोको रूपमा हेरिएको छ, जसले यो खेललाई विश्वकै सबैभन्दा ठूलो खेलमञ्चमा प्रस्तुत गर्ने अवसर दिनेछ। लस एन्जलस 2028 ओलम्पिकका लागि छनौट प्रक्रिया अझै तय भइसकेको छैन। यसबारेमा सम्भवतः जुलाई 27 देखि सिङ्गापुरमा सुरु हुने आइसिसीको वार्षिक सम्मेलनमा छलफल हुने अपेक्षा गरिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।